हाम्रा फलाम खानीहरूलाई सदुपयोग गर्न सक्ने हो भने, आइरन ओर निर्माण गर्न सक्ने हो भने हामी आत्मनिर्भर हुन सक्नेछौँ। त्यतातिर जानुपर्ने छ, त्यसको पूर्वाधार तयार पनि भएको छ। र उद्योगहरूलाई संरक्षण गर्नुपर्छ, उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर यसको अर्थ कार्टेलिङ गर्ने कुरा गलत हो। कार्टेलिङ चाहिँ गर्नु भएन। अब हाम्रो मूल्य निर्धारण सम्बन्धी मान्यता, अहिलेको अर्थव्यवस्थाको राज्यको मान्यता भनेको बजारले मूल्य निर्धारण गर्छ भन्ने हो। मूल्य निर्धारणको कुरा मुख्यतः बजारमा जान्छ। जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन। त्यसमा सिन्डिकेट भइसकेपछि त्यहाँ ठुलो मूल्य वृद्धि हुने गरेको छ। त्यस कारणले यो कुरा एकदमै गलत कुरा हो। यो कुरा हुन दिने भनेको राज्यको कमजोरी हो। राज्य कमजोर भयो, सरकार कमजोर भयो। यो कुरा म सरकारले त हस्तक्षेप गर्नु पर्यो। कार्टेलिङ किन गर्न दिएको? सम्झौता त पनि भएको रहेछ, तर किन लागू नभएको भन्दा यसरी जनतालाई उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले पनि कार्टेलिङ गर्ने कुरा ठिक छैन।